स्वागत छ हजुरहरूलाई सन्तोष थापा भ्लगमा। आज फेरि हामी माछी मार्नलाई आएका छौँ साउदी अरबको अबा खमिस भन्ने ठाउँमा। हेर्न सक्नुहुनेछ हरियाली। मेरो साथमा दुई तिनजना साथीहरू पनि हुनुहुन्छ। हामी माछा मार्नलाई फेरि सेकेन्डचोटि आएको छौँ। पहिलाको भिडियो साह्रै मन पराइदिनु भएको थियो, यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। हामी चाहिँ अहिले साउदी अरबको अबा खमिस भन्ने ठाउँमा छौँ। देख्न सक्नुहुनेछ साउदी अरबको हरियाली। यता खोला, एकजना साथी हो उहाँ हुनुहुन्छ, माछा मार्नलाई जाँदै हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ खोला। ऊ त्यहाँ चाहिँ हाम्रो गाडी राखेका छौँ र हामी अब माछा मार्नलाई जाँदैछौँ। बाल्टी साल्टी समातेर हाम्रो गाउँले। उता देख्न सक्नुहुनेछ डाँडा काँडा, अग्लो अग्लो पहाडहरू। यो चाहिँ खोला, उता हरियाली। यहाँ अरू साथीहरू पनि माछा मार्न आइसक्नु भएछ हामीभन्दा पहिला। हेर्नु होला खोला, हामी जाँदैछौँ खोलातर्फ माछा मार्नलाई। बाटो त खतरा रहेछ यार यता त यार। के घाँस हो यस्तो? मिल गया मेरो को डन्डी। पुरा जङ्गलै जङ्गल छ त। किधर है खोला? किधर? किधर से जाएगा? किधर?
ये तरह सही है डंडा, टूट जाएगा नहीं।
हाँ लम्बा है ना, नहीं टूटेगा भाई हजुर का। अन्त हाम्रो गाउँले त हेरौँ न यार, माछा मार्नलाई आएको हामी। किधर से?
वो उधर
किधर?
उधर उधर
पहिले गुन्डाज गया था उधर। यो हाम्रो अतिक भाइ, बङ्गलादेशको भाइ हो, हाम्रो ड्राइभर पनि। माछा चाहिँ खरो मारिदिन्छु उसले।
इधर से जा सकता है?
पर्यो।
मिलता है? मिलता है नहीं मिलता है?
ओली थाक्ने भयो यार आज माछा मार्नु।
हाँ? मिलता है नहीं मेरे गुंडा?
गुन्डाज बहुत पार्ता अरे।
जैसा
उधर ऊपर जाऊ न ऊपर। अस्ति नै हामी गएको ठाउँ चाहिँ जाउँ न गाउँले। गुन्डा चाहिँ आज ओलीलाई ठगाउनु पर्छ है। यता हेर ओली,
लगाएगा खाले जी गली जाने आटा आटा लो।
कतिवटा पऱ्यो? आयो ओली, ओली।
ए भाइ आटा सारो बना दे,
ओली थाक्छ आज, ओली थाक्छ।
आटा सारो बनाएके, आटा सारो बना दे। खा दे यार, सबको मतलब खा।
हेर्न सक्नुहुनेछ हरियाली, उता डाँडा काँडा, मच्छी समात्नेवाला मान्छे।
इधर है वो आगे है।
यिनीहरू रास्ता बनाइदियो और पुरा खराब गरिदियो अरे इधर। यो खोला पहिला यतातिर थिँदै थिएन, अनि आएछ कि यता। ओ तेरिका।
हाय हाय हाय, ओ तेरी तो मच्छी
मर मर मैं कैसे निकलेगा?
मच्छी समात्न ल भात।
कैसे देखेगा? उधर देखेगा या इधर देखेगा?
अब यता
के हो ये माछा?
अर्काको चप्पल लाएर आएको थियो। ए सबै यहाँ खन्दैछ कि। माछा समात्नुभन्दा पहिल्यै हाम्रो गाउँले हिलोमा फसिहाल्नु भयो।
यसको लक्षण के हो?
हँ?
यसको लक्षण
लक्षणा माछा पाउने हो।
दुई बाल्टी माछा हुने भयो। यसले फेरि माछा हेरेर बसेको छ, उयो गरेर। पानी ये तो क्या मुश्किल है, उधर थोड़ा ऊपर से चलो ना। इधर तो बल्छी नहीं आएगा, जाल लेके आना चाहिए था इधर। इधर बार बार ही भी तो है मच्छी, देखो थोड़ा ऊपर से, थोड़ा ऊपर से चलो ना, उधर पानी थोड़ा सा छोटा।
इधर ही है रे।
इधर इधर उधर पहले गया था ना गुणराज, पहली बार आया था उस टाइम।
खै यहाँको छैन त।
ए घुमाउनु त बल्छी राख्ने आइडिया हो कि बेरिन्छ भनेर कि।
ए हो।
ल जग्गा मैं बात मच्छी पकड्ने वाला आदमी है भाइ। यो त माटो खन्दै बाटो खन्देर सबै गर्ने बनाइदिएछ कि म्याच हेर्ने। यो त यता खोलै थिएन पहिला। जग्गा नहीं है? ए उधर पहिले गएको छ नि हाम्रो। त्यो दलदले छ त यार यहाँ त। हाँ आमा यता दलदले छ यार। चलो चलो इधर इधर, ओ कोन में उधर ही है तो खोला। पूरा घाँस पड़ा आ गया ना अभी तो।
नजर
ओ है ना, वो उधर है ना, उधर है खोला।
है। जाना तो आगे से गुजर था, मैं नहीं गया इधर से, तू लोग मारा था,
इधर आ जाओ।
इधर से गया था मैं। इधर आया था तो कम से कम देखना चाहिए।
ये दलदली है माँ के घुस जाएगा तो पूरा आदमी इधर मर जाएगा रे भाई।
पहले देख आगे जगह है कि नहीं, पूरा देख, जगह है तो निकलेगा।
हाँ जगह तो हो गया ना।
चेक करके आ जा।
हुनेछ खतरा ढुङ्गा छ यार, तलबाट यस्तो खोक्रो हरियाली। खोला लास्टै बढेछ अहिले पहिलाभन्दा। माछा मार्ने ठाउँ नै पाइएन हामीले। खोला बढ्यो भन्दा पनि यो झ्याङहरू बढेछ कि। छैन त्यो ठाउँ, जाम तलतिर अब आउनु। त्यो घाँस लास्टै बढेछ क्या अहिले। यो चाहिँ यत्रो खोला यहाँसम्म आएछ, पहिला पहिला उता थियो, अहिले बढेर यहाँसम्म खोला आइपुगेछ। मच्छी पक्र्ने ठाउँ पनि छैन, दलदलै छ फेरि, यस्तो भच्च भच्च छिरिएछ। थाक्यो नि भगवान्। कहाँ जानुभयो हाम्रो गाउँले? त्यतैबाट जानुभयो हो? हँ? साथीहरूले त एक बाल्टिन मारिसक्यो, हामी चाहिँ घुमे घुमे भयो। हँ त्यहाँ ठाउँ छ? हँ अतिक भाइ इधर जगह है बोल रहा, इधर जगह है। हाँ आ जाओ, लेकिन जाएगा कैसे? जगह आया जगह। हाँ हाँ भीम सुरु कर दिया, आ जाओ।
ओ उधर भीम उधर मार्ने को सुरु कर दियो। खाएगा न? आयो गाउँले ठुलो ठाउँ छ। हे बोल जल्दी आऊ। हामी आउँदासम्म मारिहाल्नु तिन चारवटा। ल फाइनली गाइज हामी अहिले चाहिँ माछा मार्ने ठाउँमा आइपुगिसक्यौँ। यस्तो जङ्गलको जङ्गलको बिचमा थाक्यो यार।
ल ल ल
ए देखियो मच्छी सुरु गरिसक्यौँ हामीले माछा मार्नलाई। हाम्रो अतिक भाइ हाम्रो गाउँले। यो चाहिँ खोला हेर्न सक्नु, सानो सानो खोला। खोला चाहिँ ठुलै हो होइन, तर यो झ्याङले गर्दाखेरि सब छेकिदियो कि। हामीले एउटा माछा पारिसकेको छौँ फाइनली। अरू साथीहरूले चाहिँ एक बाल्टी बनाइसक्यो। हेर्नु त कत्रो छ हेर्नु यहाँ, थोडा बडा हो गया यार खोला। हेर्न सक्नुहुन्छ यस्तो जङ्गल छ साउदीमा, मरुभूमि मात्रै छ भन्नेहरूले यस्तो झ्याङ देख्नुभयो। ल गाइजहरू फाइनल हामी एक ठाउँमा माछा मारेर सकिसक्यो, त्यहाँ माछै पर्न छोड्यो। त्यसपछि हामी तल्लो फ्लाइटतिर जान्छौँ, तलतिर। के छ गाउँलेहरू हालखबर? साउदी अरब जङ्गलमा भेडा चराउँछु। माखा लास्टै आउने छ। ल हेर्नुहोस् गाइजहरू, हरियाली साउदीको। साउदीमा सबैजनाले मरुभूमि मात्रै छ भन्नुहुन्छ। ल हेर्नुहोस् त यो मरुभूमि हो कि के हो? नेपालभन्दा हरियाली छ यहाँ। यो खोला यता बगिरहेको छ, उतातिर हरियाली। हामी गाडीमा आयो ठ्याक्क। अब यहाँ गाडीमा मारेको माछा राख्छौँ, अनि त्यसपछि फेरि हामी गन्तव्यतिर लाग्छौँ। ओ डाँडा हरियाली। मैदा अलिक गिलो भयो भनेर हाम्रो अतिक भाइले मैदा थप्दैछ। के छ गाउँलेहरू?
छैन।
अच्छा
किधर है? ए हाम्रो त भर्यो, गाडीमा राख्नु लाग्यो।
मिला?
हामी त्यता माथितिर मारेको थियौँ,
हाँ
अब हामी त्यतातिर जाँदैछ।
मिल रहा है नहीं? ये मिल रहा है?
यो चाहिँ खोला चाहिँ पहिला आउँदा चाहिँ यस्तो झ्याङ थिएन, अहिले चाहिँ लास्टै झ्याङ भएछ कि। माछा मार्नै गाह्रो होला। हेर्नु कति नेपालको जस्तै खोला छ। धेरैजनाले समुद्रबाट निक्लेको पानी भन्नुभएको थियो। अब
यहाँ रख प्रसाद उधर देख।
पानी नै यो गाडीमा
पानी नहीं, पानी लेकर आना पड़ेगा बोलेगा तो पानी नहीं लेकर आया तो लोग।
उही त मुस्किल हो। यही पानी खाइदिन्छु म त, के हुन्छ माछा खानु हुँदा यो पानी
पानी लेकर आना पड़ेगा। 8 बज रहा है।
लेके आउनु त। समात ओली, समात समात।
खालि मोबाइल चलाउन, माछा समात्नु खाएन, खालि मोबाइल चलाउन।
मैले बरु अस्ति नै म हुँदा बरु मैले च्यापच्याप समातेँ, ठुल्ठुलो पऱ्यो त। ओलीको काम छैन कि।
खान्छ खान्छ
खान्छ।
समात्ने मान्छे
अहिले ठुल्ठुलो आयो भए तिमीले बल्छी हल्लाएर तिमीले हात जति कति कोप्थ्यो। मेरो अस्ति नै रातै रातो भएको थियो हात।
माछा त बल्छी चुडाइनु आयो यहाँ, बल्छी चुडाएर एकछिन खोजाएको खोज होइन।
पानी तिर्खा लाएर मर्नु भयो।
ल गाइज हेर्नु होला, साउदीमा खोला, साउदी मरुभूमि मात्रै छ भन्नेहरूले हेर्नु होला राम्रोसँग। यो साउदी अरबको अबा खमिसमा हो। हामी चाहिँ आज माछा मार्न लागेको। खोला हेर्नु नेपालको जस्तै सङ्लो पानी। धेरैजनालाई पहिलाको भिडियोमा भन्नुभएको थियो यो समुद्रबाट छुट्टिएर आएको पानी हो भनेर, त्यो जस्तो होइन नि त। हामी समुद्र खोज्नलाई त जिजानै जानुपर्ने हुन्छ। यो डाँडामा समुद्र कहाँबाट आउनुहोस् हजुर आउने। यो चाहिँ यहीँबाट डाँडा पहाडबाट नेपालतिर मूल पलाएर बगेको खोला जस्तै यो पनि त्यस्तै खोला हो। किनभने कति सङ्लो पानी छ। डाँडा काँडा देखेको छु, पारिपट्टि हेर्नु डाँडा यत्रो ठुल्ठुलो छ। यो चाहिँ खोला हो, त्यता पनि खोला बगिराखेको छ। बाटो यो चाहिँ त्यता माछा परे जस्तो छ, पानी थाप्न गइरहेछन् हाम्रो केटाहरूले। पर्यो हेर्नु कति सङ्लो पानी, बाटै फुटेर यस्तो भयो। यो चाहिँ मेन हाइवे हो। उतातिर हेर्नु सक्नुहुन्छ डाँडा काँडा, उता खजुरको बोटहरू उता सुकेछ। पड्क्यो मझिरीहरू। ल हेर्न सक्नुहुन्छ माछा अरे माछा। ल फाइनल्ली गाइज हामीहरू अब माछा मारेर सकेर रुमतिर जाँदैछौँ। यहाँ यति माछा भएको तेस्रो लट, दुई लटको गाडीमा छ हाम्रो।
तेस्रो लट हो।
घाम धेरै भइसक्यो, अब चाहिँ हामी जान लागेको। उता हाम्रो माझी दाइ आउनुभयो, गुणराज मोहक।
ले।
हाम्रो गाडी आइसक्यो। अब आजलाई चाहिँ माछा पुग्यो हाम्रो। जाल ल्यायो भए चाहिँ ठिक हुने रहेछ। फाइनल्ली अब हामी घर जानलाई आँटिसक्यौँ। यहाँ एक बाल्टी माछा छ, यहाँ माछा छ, एक बाल्टी भइसक्यो।
हो गया।
पूरा पूरा फेंक, पूरा फेंक। ऐसा नहीं उठा सकते, ऐसा नहीं उठा सकते।
पानी फालेर
ऐसे उठाएगा हम, देखो कितना।
टाइम लगेगा रे।
इसको थोड़ा ऐसे पलटा मारो।
एक बाल्टी भयो है।
चलो, और फेंकेगा पानी देखो।
एकचोटि हामी चाहिँ अब माछा मारेर रुमतिर फर्किँदैछौँ। मच्छी मास्टर। अब चाहिँ हामी रुम जाँदै कालो आयो हिँडेको। ल अब चाहिँ हामी रुम जाँदै।
सिकारीहरू फर्किसक्यो हिँडेको।
चरी
भर्खर हिँडेको।
फाइनल्ली हामी रुममा आइसक्यौँ। माछा कति किलो जति छौ?
यहाँ
यिनीहरू सिकारीहरू।
केलाउँदै हालिदियो।
यहाँ अझै पखाल न।
पहिला खुवाउनु।
भात।